विशेषण। विशेषण भन्नाले कुनै नाम वा सर्वनामको गुण, रङ, रूप, अवस्था वा सङ्ख्या जनाउने शब्द बुझिन्छ। सरल तरिकाले बुझ्दा विशेषण भनेको नामको बारेमा थप कुरा बताउने शब्द हो। जस्तै उदाहरणका लागि राम्रो केटा अर्थात् राम्रो विशेषण हो जसले केटाको गुण बताउँछ। यस्तै हरियो पात, यहाँ हरियो विशेषण हो जसले पातको रङ बताउँछ। यसैगरी तीन कुकुर, यहाँ तीन विशेषण हो जसले कुकुरको सङ्ख्या देखाउँछ। यसरी नेपाली व्याकरणमा विशेषणको भूमिका धेरै महत्त्वपूर्ण छ। विशेषणले वाक्यलाई अर्थपूर्ण, स्पष्ट र आकर्षक बनाउँछ। यसको प्रयोगले नाम वा सर्वनामको गुण, रङ, रूप, आकार, अवस्था, सङ्ख्या आदि प्रष्ट पारिन्छ, जसले श्रोता वा पाठकलाई राम्रोसँग बुझ्न सजिलो हुन्छ। अब विशेषणको भूमिकाको बारेमा कुरा गरौँ। विशेषणलाई हामीले अङ्ग्रेजीमा एडजेक्टिभ भन्छौँ र role of adjective in Nepali grammar. विशेषणले नामको विशेषता बताउँछ, जस्तै ठुलो घर, सानो बच्चा, रातो फुल। यहाँ घर, बच्चा, फुल जस्ता नामहरूको गुण विशेषणले देखाउँछ। त्यसैगरी वाक्यलाई स्पष्ट बनाउँछ, जस्तै ऊ एउटा मान्छे हो, यो अस्पष्ट छ भने ऊ एउटा इमान्दार मान्छे हो, यो स्पष्ट छ। माथिको वाक्यले ऊ एउटा मान्छे हो भनेर मात्रै भन्यो भने कस्तो खालको मान्छे हो भनेर अझै बढी स्पष्टता यो विशेषणले अर्थात् यहाँ इमान्दार भन्ने शब्दले मान्छेलाई ऊ इमान्दार छ भन्ने कुरा स्पष्ट रूपमा बुझायो। यसैगरी विशेषणले वर्णनमा गहिराई ल्याउने काम गर्छ, जस्तै लेखन वा बोलाइमा भावना र विवरण थप्न उपयोगी हुन्छ। उदाहरणको लागि प्यारा बच्चा, धनी व्यापारी, थाकेको मजदुर आदि। यसैगरी विशेषणको अर्को विशेषता भनेको समीक्षा, तुलना र विवरणका लागि अनिवार्य गर्नु हो। जस्तै विशेषण बिना तुलना सम्भव हुँदैन। उदाहरणको लागि राम कृष्णभन्दा अग्लो छ, यसले दुईजनामा को अग्लो भन्ने कुराको प्रष्टता दिन्छ। यसैगरी कविता र साहित्यमा सौन्दर्य थप्ने काम पनि विशेषणको हो। जस्तै विशेषणको प्रभावले भावनात्मक प्रभाव पार्दछ, जस्तै शीतल हावा, मिठो बोली आदि। अब विशेषण किन महत्त्वपूर्ण छ त, यो विषयमा कुराकानी गरौँ। पहिलोमा हामीले अघि पनि पढ्यौँ, अर्थलाई स्पष्ट पार्दछ। विशेषणले अर्थलाई स्पष्ट पार्दछ, जस्तै नाम सर्वनाम कस्तो भन्ने प्रष्ट पार्दछ। यसैगरी वाक्यमा गहिराई ल्याउने काम विशेषणले गर्छ, जस्तै विवरण, भावना र चित्रण थप्दछ। यसैगरी सुन्दरता दिन्छ, विशेषणले सुन्दरता दिने काम पनि गर्दछ, जस्तै साहित्यिक लेखन र कवितामा सौन्दर्य ल्याउँछ कसले भन्दाखेरि विशेषणले। यसैगरी तुलना गर्न सजिलो हुन्छ, कुनै कुरा अर्को भन्दा राम्रो वा ठुलो छ भन्ने कुरा देखाउने काम विशेषणले सजिलै गर्न सक्छ। यसैगरी नेपाली व्याकरणमा विशेषणसँग मिल्ने अर्थात् विशेषणको अर्को पूरक शब्द पनि छ, जसलाई हामीले विशेष्य पनि भनिन्छ। अब विशेषण र विशेष्य बीचको सम्बन्ध नेपाली व्याकरणमा अत्यन्तै महत्त्वपूर्ण छ, किनभने यी दुई शब्द आपसमा पूरक अर्थात् कम्प्लिमेन्ट्री सम्बन्धमा हुन्छन्। यसको सरल व्याख्या गर्दाखेरि विशेष्य भन्नाले नाम वा सर्वनाम जनाउने शब्द हो भने विशेषण भनेको चाहिँ त्यही विशेषको गुण, रङ, अवस्था, सङ्ख्या आदि जनाउने शब्द हो। यसर्थ विशेष्य बिना विशेषण अधुरो हुन्छ। त्यसैगरी विशेषण पनि बिना विशेष्य अपुरो र सामान्य लाग्न सक्छ। अब सम्बन्धलाई बुझाउने उदाहरणहरूका विषयमा कुरा गरौँ। पहिलो वाक्यमा राम्रो केटा आएको छ भन्ने वाक्यलाई लियौँ, जसमा विशेष्य केटा हो र विशेषण राम्रो हो। यहाँ केटा भन्नाले नाम बुझिन्छ, जसलाई विशेष्य भनिन्छ। अब कस्तो हो भन्ने कुरा चाहिँ राम्रो हो भन्ने अर्थात् राम्रोले बताउँछ। यसैगरी अर्को वाक्यमा रातो फुल फुलेको छ। यहाँ विशेष्य भनेर फुललाई बुझिन्छ भने विशेषण भन्नाले रातो बुझिन्छ। फुल भनेको विशेष्य हो, रातोले त्यसको रङ कस्तो छ, रातोले रङ जनाउँछ। यसैगरी अर्को वाक्यमा दुईवटा पुस्तक छन्। यहाँ पुस्तक भनेको विशेष्य हो र दुईवटा भनेको विशेषण। विशेषण भनेको विशेष्यको विशेषता बताउने ऐना जस्तै हो र यो बिना वाक्य अधुरो अथवा धमिलो हुन्छ। त्यसैले विशेषण विशेष्यको सहायक शब्द हो भन्न सकिन्छ। त्यसैले विशेष्य मुख्य नाम वा सर्वनाम हो, जबकि विशेषण त्यसको विशेषता बताउने शब्द हो। नेपाली व्याकरणमा विशेषण अर्थात् विशेषणलाई हामीले अङ्ग्रेजीमा एडजेक्टिभ भन्छौँ र विशेषणका मुख्य 5 प्रकार छन्। हरेक प्रकारले नाम अर्थात् विशेष्यको कुनै न कुनै पक्षको जानकारी दिन्छ, जस्तै गुण, रङ, सङ्ख्या, आकार, स्वामित्व आदि। अब विशेषणका प्रमुख 5 प्रकारहरूका बारेमा कुराकानी गरौँ। सुरुमा गुणवाचक विशेषण, जसलाई क्वालिटेटिभ एडजेक्टिभ भनिन्छ। यसले नामको गुण, अवस्था, रङ, रूप, आकार आदि जनाउने विशेषण। उदाहरणका लागि सुन्दर फूल, चिल्लो सडक, मिठो बोली, अग्लो केटा, हरियो पात, यी सबैले नामको गुण वा रूप जनाउँछन्। यसैगरी परिमाणवाचक विशेषण, जसलाई अङ्ग्रेजीमा क्वान्टिटेटिभ एडजेक्टिभ भनिन्छ। यो नामको मात्रा या परिमाण जनाउने विशेषण हो, तर यसले कति भनेर ठ्याक्कै चाहिँ बताउन सक्दैन। उदाहरणका लागि धेरै पानी, थोरै खाना, अलिकति नुन, पर्याप्त समय आदि। यसले सङ्ख्यामा नापिने तर ठ्याक्कै नबताइने मात्रा वा परिमाण जनाउँछन्। यसैगरी सङ्ख्यावाचक विशेषण अर्थात् अङ्ग्रेजीमा न्युमेरल एडजेक्टिभ, नामको ठ्याक्कै सङ्ख्या जनाउने विशेषण। उदाहरण 2 विद्यार्थी, 5वटा किताब, पहिलो मान्छे, तेस्रो स्थान। यी विशेषणले कतिजना वा कतिवटा भनेर ठोस सङ्ख्यामा जनाउँछ। यसैगरी सम्बन्धवाचक विशेषण, जसलाई पोसेसिभ एडजेक्टिभ भनिन्छ, यसलाई स्वामित्व जनाउने विशेषण भनिन्छ, जस्तै को, कोही, कसको भन्ने जनाउँछ। उदाहरणका लागि मेरो कलम, तिम्रो झोला, हाम्रो विद्यालय, बाबाको घर आदि। यसले सम्बन्ध देखाउँछ, कसको भन्ने कुरा बुझाउँछ। यसैगरी प्रश्नवाचक विशेषण, जसलाई अङ्ग्रेजीमा इन्टेरोगेटिभ एडजेक्टिभ भनिन्छ, यो प्रश्न सोध्न प्रयोग गरिने विशेषण हो। उदाहरण, तिमी कुन पुस्तक पढ्दैछौ? यसैगरी कति बच्चाहरू आए? त्यस्तै ऊ कस्तो मान्छे हो? यी विशेषणहरू प्रश्नको रूपमा विशेषता जान्न प्रयोग हुन्छन्। अब विशेषण वाक्यमा कसरी प्रयोग हुन्छ यो विषयमा छलफल गरौँ। विशेषण सिधै विशेष्य अर्थात् नाम अघि वा पछि आएर त्यसको गुण, रङ, सङ्ख्या, अवस्था आदि जनाउँछ। उदाहरणका लागि अब पहिलो वाक्यमा सानो केटा खेल्दैछ, यसमा विशेष्य भनेको नाम भयो र विशेषण के त भन्दा सानो भयो, अर्थ केटा कस्तो हो भनेर जनाउने काम यसले गरेको छ। यसैगरी अर्को वाक्यमा रातो फूल राम्रो देखिन्छ, जहाँ विशेष्य अर्थात् नाम भनेको चाहिँ फूल भयो र विशेषण चाहिँ रातो भयो। फूलले रङ जनाउँछ अर्थात् रातोले रङ जनाउँछ। तेस्रो वाक्यमा ऊ तीनवटा किताब लिएर आयो, यहाँ विशेष्य अर्थात् नाम चाहिँ किताब भयो र तीनवटा भनेको चाहिँ यसले सङ्ख्या कति भन्ने कुरा प्रष्ट पार्यो। यसैगरी चौथो वाक्य मेरो कलम हरायो, यहाँ कलम भनेको चाहिँ नाम भयो, विशेष्य भयो र मेरो भनेको चाहिँ स्वामित्व, कसको त भन्दा मेरो, मेरो कलम हरायो। यसैगरी पाँचौं वाक्यमा कस्तो मान्छे थियो, यहाँ मान्छे चाहिँ विशेष्य अर्थात् नाम भयो र कस्तो चाहिँ प्रश्नवाचक विशेषण भयो। यसैगरी विशेषण बिना वाक्य अधुरो र सामान्य लाग्छ। त्यसैले विशेषणले वाक्यमा गहिरो जानकारी दिन्छ। अब प्राय प्रयोग हुने विशेषणका शब्दहरूको विषयमा कुरा गरौँ। यी शब्दहरू दैनिक नेपालीमा विशेषणको रूपमा धेरै प्रयोग हुन्छन्। पहिलोमा गुण। गुणका प्रकारमा राम्रो, नराम्रो, मिठो, नरम, असल, सानो, बुद्धिमान। यसैगरी अर्को प्रकार रङ, जसमा विशेषणका शब्दहरू चाहिँ रातो, सेतो, कालो, हरियो, पहेँलो। यसैगरी तेस्रो प्रकार सङ्ख्या, 1, 2, 3, पहिलो, दोस्रो आदि। यसैगरी चौथो प्रकार परिमाण, जसमा धेरै, थोरै, अलिकति, पर्याप्त आदि। यसैगरी पाँचौं प्रकार सम्बन्ध, जसमा मेरो, तेरो, हाम्रो, उसको आदि। यसैगरी छैटौं प्रकार अवस्था, जसमा थाकेको, खुसी, दुखी, बिरामी आदि। अब विशेषणले वाक्यको अर्थमा पनि परिवर्तन ल्याउन सक्छ। जस्तै विशेषणको प्रयोगले वाक्यको अर्थलाई परिवर्तन, गहिराई वा भावना दिन्छ। उदाहरणको लागि ऊ केटा हो। यसमा सामान्य वाक्य अर्थात् केटा कस्तो हो भन्ने थाहा हुँदैन। ऊ सानो केटा हो। अब स्पष्ट भयो केटा सानो छ भनेर। तेस्रो उदाहरण, ऊ चालाक केटो हो। अब बुझिन्छ केटा बुद्धिमान छ। यसैगरी चौथो उदाहरण, ऊ दुखी केटा हो। यहाँ भावनात्मक अवस्था व्यक्त हुन्छ। यसरी विशेषणले वाक्यको अर्थमा भाव, गुण, तुलना वा स्पष्टता ल्याउँछ।